मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू यतातर्फ पनि 101 व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई मैले सम्बोधन यथोचित यसै गरी गरेँ, किनभने समय थोरै छ र यहाँ मलाई केही नभन्नु, किनभने कलानिधिलाई सबभन्दा पहिला पुरुषोत्तमजी, कृष्णप्रसाद भट्टराई र यो मुकुन्द दाहालपछि चिन्ने मै हो नेपालमा यो साहित्यमा। त्यस कारण मैले केही भन्नुपर्छ, त्यस कारण मैले केही भन्ने अनुमति मागेँ। अब यहाँ हेर्दा हेर्दै अब कलानिधि सबैले चिनेकै छ। कलानिधि जोधा हो, कलानिधि कवि हो, कलानिधि विद्रोही हो, कलानिधि कवि हो, सबै हो। यो कुरो त सबैले भनिसक्यो, मैले भन्नु परेन।
सुटो लगाइदियो मैले।
अब यो महाकाव्य कस्तो छ, उसले रामप्रसादले 32 पेज लेख्नुभयो, छालेर ब्याल्ल मैले पढेँ।
हो, मैले पुरै पढेँ आज बिहान।
त्यहाँ कुनै प्रशंसा गर्नुपर्ने ठाउँमा प्रशंसा छ र गाली गर्नुपर्ने, अलिकति आलोचना गर्नुपर्ने ठाउँमा आलोचना छ। उहाँले वस्तुपरक ढङ्गले गर्नुभएको छ। फेरि देवी नेपाल चाहिँ डिप्लोमेट हुनुभएको रहेछ, बिस्तारो भन्दा भन्दा पण्याएको जस्तो गरी सर्वाङ्ग है। अब यो हाम्रो देवी नेपाल सरले यो सबै गरिसकेपछि मैले यो देवकोटा काव्यको बारेमा त्यति भन्नु परेन।
गएर उल्टो भयो, पुरै उल्टो छ है।
अब म यहाँ कलानिधि दाहाललाई भन्दा भन्दै अब के हो भने कलानिधि दाहाललाई म अब 30को दशकमा पुगेँ है। 30को दशकमा मैले भन्नै पर्छ, 30को दशकमा हामी यहाँ एउटा चाहिँ मेरा मित्र थिए, कलानिधिका पनि मित्र नरेन्द्र कार्की भन्ने, ऊ हामीसँगै पढ्यो।
त्यो खुइलेको रहेछ।
ती व्यक्ति अहिले चाहिँ जनसमाधिले नेपाली काङ्ग्रेसका पछि काङ्ग्रेसको पाला मन्त्री हुने जाने, ऊ जनसमाधि लिएर समाप्त भयो। त्यो मान्छे कहाँ हामी बस्थ्यौँ, हामी पढ्थ्यौँ, हामीलाई भूत चढेको थियो। ऊ हाम्रो गोपी, म सिद्धिचरण कहाँ, बालकृष्ण शर्मा कहाँ गइरहने हो। त्यतिखेर हामीलाई भूत चढेको, किन चढ्यो? त्यो भूत चढे हुनाले म उपसचिव भएँ, नत्र म पनि सचिव हुन्थेँ, सहसचिव हुन्थेँ। भूत चढ्यो हो। त्यसपछि त्यो गर्दा गर्दै अनिखेरि अब कलानिधि दाहालले पनि कविता सुनाउने, म पनि 50 पेज 60 पेजका त्यतिखेर समालोचना सुनाउने, पारिजातका देव अनेक अनेकका यो सुनाउँथेँ, म कथा सुनाउँथेँ, म उपन्यास सुनाउँथेँ। ती मेरा अहिले कतिपय हराए, कति सिद्धे। अब यहाँ म भने है मैले सरियो, तर भन्नु पर्यो, यहाँ भन्नै पर्ने भएर भनेको। त्यसपछि कलानिधि दाहालले त्यहाँ एउटा कविता ल्याउनु भयो, गौरवमय नेपाल भन्ने। हेर्दाखेरि म अहिले सबै सम्झिनँ, त्यहाँ एउटा एक दुईवटा शब्द छ, उर्लेका सरितासँगै प्रगतिका यो मार्गमा निर्मल थायी वैभवले सुरम्य छ सबै यो देशको गौरव भनेको छ। त्यहाँ छन्द मिलेको छ कि छैन त्यो देखियो। जे होस् उहाँको त्यो किताब मलाई त्यो छन्दले बहुत त्यो राम्रो कविता लाग्यो। त्यो बेला म धेरै पढ्थेँ, सायद म जति पढ्ने थिएँ पनि थिएन। म अहिले पनि भन्नु महादेव सरको अगाडि मैले यो भन्न पनि हुँदैन यहाँ घरको अगाडि, तर म त्यतिखेर धेरै पढ्थेँ, पढ्नेहरू जत्तिकै पढ्थेँ, नपढ्ने भन्दा धेरै पढ्थेँ। यो कुरो छँदैछ। अब त्यसपछि कलानिधि यहाँ हेर्नुहोस् है, एउटा बडा मार्मिक कुरा छ। म त्यतिखेर एकजना साथीको छोरालाई ट्युसन पढाउँथेँ, पैसा दिन नमिल्ने, पैसा दिन नमिलेपछि उसको एउटा प्रेसर छ। अनि मैले म त के भने पो मागेन हो, कलानिधिको त साथी हो, के हुन्छ अब तपाईँको। अब त्यसपछि मैले के गरेँ भने मेरो किताब यहाँ छाप्ने के अरे छापिसकेको छ, मुद्दा गऱ्यो 2037 साल कथा सङ्ग्रह। त्यसपछि मैले कलानिधिको किताब लगेर छापिदिएँ। अब जस्तो भयो त्यो त्यति छापाइ राम्रो छैन, तर कलानिधिको पहिलो कृति मैले चाहिँ लिएर गोपीलाई प्रकाशन राखेर मैले पहिलोचोटि कलानिधि कवि हुन्छ, भोलिको भविष्यको ठुलो कवि हुन्छ भनेर निर्क्योल गर्ने पहिलो मै हो।
हो ल, बधाई छ सर।
अब त्यसपछि अहिले मलाई चित्त बुझ्यो। अब के भने मैले मानेको, मैले त्यतिखेर कवि हुन्छ भनेको, म त्यति अहिले समालोचक छ कि छैन, त्यतिखेर त साँच्चै समालोचकै रहेछु नि म। अब त्यतिखेर मैले चाहिँ भनेको मान्छे आज महाकाव्यकार भयो, कवि भयो, महाकवि भयो र यतिवटा कुरा भन्छु। त्यसपछि अब म असाध्यै उसलाई मित्र भन्छु, मलाई दुश्मन मित्र भन्छन् मैले। फेरि मेरो यहाँ तपाईँ भनिएर यहाँ फेरि कस्तो मोमो हुन्छ, कलानिधि मेरो सबभन्दा नजिकको साथी हो। अब त्यसपछि चाहिँ नि मैले यहाँ दुईवटा कलानिधिको पहिलो समालोचक पनि मै हुँ, किनभने अहिले धेरै समालोचना गरेका छन्, तर पहिला समालोचना गर्ने मै हुँ नेपालमा।
यो भनिदिन्छु म, यो भन्ने अधिकार मलाई छ।
ल छ छ।
अब त्यसपछि कलानिधि दाहाल चाहिँ कस्तो हो भने उदार कवि, उदार कवि। कलानिधि कतिको कवि हो भने त साँच्चैको कवि हुँदै हो, तर कलानिधि उदार कवि हो। कलानिधिलाई पैसा चाहिँदैन। कलानिधिबाट कति कवि भए कति मलाई थाहा छ त्यो कुरो। कलानिधिका ट्याक्क अरबबाट एउटा चाहिँ ऊ आउँछ, हाइकु आउँछ, हाइकु नै बनाइदिन्छ, ऊ गइगयो त्यो। अनि अर्को आउँछ मुक्तक आउँछ, मुक्तक बनाइदियो। महाकाव्यमै लेखिदिन्छ ऊ, तर ऊ भर्स राइटर होइन, पैसा लिँदैन ऊ। त्यस्तो उदार कवि कोही पनि छैन, उत्प्रेरक कवि त्यो कलानिधि छ। अब कलानिधि के भने यो महाकवि देवकोटामा आएर कवि भएको होइन, कलानिधि के पनि होइन, कवि मात्रै हो, न केही हो केही पनि होइन। ऊ बाउ भएर जिम्मेवारी वहन गर्न पनि नसक्ने भाउजूले गर्नुहुन्छ, घर चलाउन पनि नसक्ने भाउजूले चलाउनुहुन्छ, त्यस कारण केही पनि गर्न नसक्ने ऊ मात्र कवि हो। कवि भएको हुनाले कलानिधि साँच्चैको कवि हो। यस्तो कवि अनि हामी सबैको अध्यक्ष पनि हो। त्यो चाहिँ उसको मुक्तिनाथ दर्शनमा हामी सबैको अध्यक्षको एउटा किताब आएको फेरि महाकवि देवकोटा, जो के अरे हाम्रो देवकोटा के रामप्रसाद सरले जम्बुजेत कवि भन्नुभयो, म त भन्छु नेपालको चाहिँ के भन्छ रकेट कवि। त्यस्ता कविको महाकविको विषय बनाएर उसले लेख्यो। अब त्यहाँभित्र लेखेका कुराहरू कति सत्य छ कति छैन, उहाँले चाहिँ विपुल पाराबाट छाल्दै छाल्दै बनाइसक्नु, त्यस कारण त्यहाँ कति ठिक छ कति त्यहाँभित्र महाकाव्य। अब यहाँ म अलिकति देवकोटामा छिरेँ, देवकोटा अब यहाँ महाकाव्यमा मैले सिटी चरण श्रेष्ठलाई सोधेँ, कविज्यू किन महाकाव्य लेख्नु भएन मैले सोधेँ। उहाँले के भन्नुभयो भने हे लाटा नानी, के महाकाव्य चाहिँ चान्चुने प्रतिभाले के अरे हुन्छ र भनेपछि त महाकाव्य लेख्ने धेरै प्रतिभा चाहिँदो रहेछ, त्यो प्रतिभा चाहिँ कलानिधिमा रहेछ। अब अहिले त्यो बङ्करदेखि के गोलार्ध के महाकाव्यको पहिलो नाम बङ्कर, विभाजित विश्व, विभाजित विश्व पढ्नुहोस्, त्यो उपन्यास पढ्नुहोस्, कथा पढ्नुहोस्, निबन्ध पढ्नुहोस्, त्यो सबैमा कलानिधि के हो भने कवि हो। कलानिधिमा त्यो कथाकार पनि होइन, उपन्यासकार पनि होइन, म मान्दै मान्दिनँ, मात्र कवि हो। मैले सबै लेखेको छु। र कलानिधि के हो भने कवि हो। कवि चाहिँ साँच्चीको प्रवाह, उचाइ, गहिराई, फैलाइ त्यो सबै कलानिधिमा छ, तर उसमा के छ भने अनुशासन मात्र छैन। अब यहाँ यो लेखेर दिएको पनि हो। अब यहाँ कवितामा चाहिँ के छ भनेदेखि अब कवि लेखेको छ, सर्ग पनि छैन, आठ सर्ग भनेको छ, त्यो सर्ग पनि छैन, सर्ग चेन्ज गर्ने भनेको छ त्यो छैन, फेरि यसको पुरै विद्रोह गरेको भए पनि हुन्थ्यो, त्यो पनि छैन। अब त्यो वंशवृक्ष पनि छैन, केही पनि छैन, केवल छ देवकोटा। अनि कलानिधि फेरि ईश्वर मान्दैन, कलानिधि देवता मान्दैनन् उसले। मैले एक खेप दक्षिणकालीमा त्यो इलाका प्रशासनको हाकिम हुँदाखेरि उहाँ र भाउजूलाई मैले चाहिँ निम्त्याएँ त्यहाँ ढेँडो खान निम्त्याउँदाखेरि हाम्रो कलानिधि दाहालले चाहिँ के भने भगवती कहाँ गएर पनि दर्शन गर्दैन। ल हेर्नुहोस्, ऊ देउता मान्दैन। त्यस्तो देउता नमान्ने मान्छेले यहाँ देवकोटालाई चाहिँ देउता बनाएर रहेछ।
देउता मान्ने चाहिँ हो, यो चाहिँ मलाई।
देवकोटालाई देउता देव। अब संसारमा हरेक शासक आउँछन्, प्रशासक आउँछन्, ठुल्ठुला दार्शनिक आउँछन्, सबै मान्छे हुन्, तर देवता चाहिँ होइनन् फेरि। तर यहाँ देवकोटालाई देवता बनाइएको छ। हुन त एक ठाउँ शङ्कर लामिछानेले भन्नुभएको पनि छ, साहित्यकार भनेको चान्चुने कुरा होइन, साहित्यकार त देवता हो, साहित्यकार त देवकोटा हो भनेको छ है। त्यसकारण पनि उहाँ चाहिँ ऊ के अरे नमाने पनि, ईश्वर नमाने पनि उहाँले यहाँ ईश्वर मान्नुभएको छ। यहाँभित्र फेरि के छ भने कलानिधि मात्रै छ, यहाँ देवकोटालाई त्यसै त्यसै बनाएर त्यहाँ महाकाव्यका सीमाङ्कनहरू तोडिएका छन्। यहाँ सीमा भागमा ऊ अल्झिएकै छैन। त्यो चाहिँ हाम्रो रामप्रसाद सरले पनि यहाँ सायद लेख्नु भएको छ, देवी नेपालले पनि छ्याल्दै भ्याल्दै भनिसक्नुभयो। यो सबै कुरा छ यस्ता कवि। अब यहाँ के छ भनेदेखि माधव घिमिरेले भन्नुभएको छ, माधव घिमिरे र देवकोटाको चाहिँ तुलना उहाँलाई गर्न लाउँदा अब म चाहिँ खोस्लिने एउटा कुखुरो जस्तो, चरो जस्तो यहाँ के अरे धरती खोस्लिने कवि, उहाँ चाहिँ आकाशमा उड्ने कवि भनेको जस्तै, तर यहाँ कलानिधि धरतीमा पनि चाहिँ खोस्लिएको छ र उडेको पनि छ, तर यहाँभित्रका कतिपय सन्दर्भहरू त्यो देवकोटालाई कहाँ कहाँ एउटा कुरा काठमाडौँमा जाँदाखेरि एकजना कविले एउटा चाहिँ जागिरदार भनौँ न, एउटा जागिरदारले, हामी देवकोटालाई देवता मात्रै मान्छौँ, देवकोटाले निवेदन दिनुपर्ने कि नपर्ने, बिहा स्वीकृत गराउनु पर्ने कि नपर्ने, के हो त्यो? हामी देवकोटालाई सबैले मानेका छन् नि, देवकोटा नमान्ने को छ र? ठुला त को? महादेव अवस्थीले पिएचडी गर्नुभयो, कुमारबहादुर जोशीले गर्नुभयो। त्यस कारण यहाँ कलानिधि यसरी देवकोटालाई विषय बनाएर यसरी प्रभाववान भएको छ, यसरी चाहिँ वेगवान भएको छन्। वेग प्रभावले यो महाकाव्यमा महाकाव्यीय सीमाहरू तोडिए पनि यसभित्रका चाहिँ देवकोटाका सन्दर्भहरू चाहिँ बेग्लै खालका आएका छन्। मैले श्रीहरि फुयालको महाकाव्यमाथि मैले एउटा किताबै लेखिदिएको छु, कर्मयोगी देवकोटा महाकाव्यमाथि। त्यो सबै यो दुईटा हेर्दाखेरि यहाँ चाहिँ के भने प्रवाह चाहिँ बेजोड छ। यति भन्दै मेरा पुराना मित्र, उहाँले मलाई दुश्मन भन्नुहुन्छ फेरि, मेरा पुराना मित्र, मेरा अध्यक्ष कलानिधि दाहाललाई अझ संयमित हुँदै, अझ अनुशासित हुँदै, मर्यादित हुँदै, अझ नयाँ नयाँ गीत, अब त कलानिधि राम्रो लेख्ने भन्ने त छँदैछ, अझै अनुशासन र मर्यादाको खाँचो त्यो चाहिँ उहाँले लिएर लेख्नुभयो भने नेपालका ठुला कविहरू, ठुलो त अहिले पनि ठुलै हो, ठुलो कवि मध्येमा श्रेष्ठ कवि हुन बेर लाग्दैन भन्दै म मेरा पुराना मित्रलाई पुनः एकचोटि हार्दिक बधाई दिन्छु, कृति सफलताको शुभकामना दिन्छु। मुक्तिनाथ दर्शन साहित्य समाजको तर्फबाट, म स्वयंको तर्फबाट पुनः हार्दिक हार्दिक बधाई भन्दै मैले अब धेरै कुरा गरिनँ, यति भनेपछि।